अहिले देशव्यापी रूपमा यो अकबरे खुर्सानी अति लोकप्रिय हुँदै गएको छ। धेरै खेतीको विस्तार भएको छ। किसानले सबभन्दा ध्यान पुर्याउनु पर्ने कुरा बिउमा देखिएको छ। यो साल हामीले सङ्कलन गरेको केन्द्रमा पनि बिउको कारणले गर्दा समस्या भएको थियो। किसानले उचित बिउ छान्न नसकेको कारणले बजारमा पाइने अर्थात् एग्रोबेटहरूमा पाइने हाइब्रिड टाइपको खुर्सानीको बिउहरू किसानको घरमा पुगेको छ। त्यो बिउ फल्दा कस्तो फल्छ भने तपाईँले कहीँ बजारमा फल देख्नु भने त्यो जुन फल साइज अलिक अस्वाभाविक ठुलो हुन्छ, कलरमा कलेजी जस्तो हुन्छ, भित्र धेरै प्रशस्त बियाहरू रहेको हुन्छ र बोक्रो बाक्लो रहेको हुन्छ। त्यो खुर्सानी डल्लो फल्दैमा अकबरे होइन, अर्थात् डल्ले खुर्सानी होइन, त्यो कुरा बुझ्नुहोला। यो खुर्सानी, यो टाइपका खुर्सानी खास अकबरे खुर्सानीहरू बजारमा 250, 300 अथवा त्यो भनौँ न समयअनुसार 200मा बिक्दाखेरि त्यो खुर्सानी 100 रुपियाँमा पनि बिकिरहेको छैन। जुन त्यो तराई भेगमा त्यो खुर्सानी खेती गरिन्छ, छोटो समयमा झ्याप्प फलाउने, बेच्ने, अफ सिजनमा निकाल्ने गरेका छन्। त्यो खुर्सानी पहाडतिर आएर पनि केही खेती गर्दा यो बिउलाई मासिएको छ। हजुरहरूले बिउ छनौट गर्दाखेरि जुन खुर्सानी यो स्थानीय जातको प्योर डल्ले अथवा अकबरे खुर्सानी छान्दा यो माथि फराकिलो भएको र तलपट्टि थेचिएको, हेर्दाखेरि यसो स्याउ जस्तो आकारको तर यो दबेको यस्तो भित्र बाहिर खस्रो टाइप भएको दानाहरूको बिउ चाहिँ निकाल्न उचित हुन्छ। मैले जस्तो यो टाइपको दानाहरू बिउको लागि मैले रेडी पारेर सुकाएको हो। यो अहिले नेपालमा धेरै खेतीको विस्तार लोकप्रियता भएपछि 52 जिल्लामा यसको खेती भइरहेको छ। त्यसमध्ये करिब करिब 20-22 जिल्लामा मैले पनि बिउ पठाइरहेको छु। र जहाँ मैले यिनी बिउहरू पठाउँदा म सुरुमा त म इलाम गएर लिएको थिएँ, इलामको मेरो यो जिन हो, म त्यसबाट अनि विशेष तरिकाले उत्पादन गरेर बिउहरू निकालिरहेको छु। र यस्ता टाइपका किसान हजुरहरूले पनि हुनुहुन्छ भने यस्ता टाइपका कोसाहरू यसलाई मजाले सुकाएर बिउ निकाल्नु होला। र यो चिन्ने अर्को मेन तरिका मैले भनिसकेँ, यो माथि फराकिलो भएको, तल थेप्चिएको र खस्रो टाइप भएको राम्रो हुन्छ। यसलाई म तपाईँलाई एउटा काटेर देखाउँछु। ल, मैले यसलाई यत्रो साइजकोलाई म काटेर देखाउँछु। यसलाई काट्दाखेरि पनि यसको एउटा राग चाहिँ मजाको मिठो पिरो, हाहा पिरो होइन, आहा पिरो आउँछ। मैले यसरी यसलाई छुट्याएँ। यसरी सुँघ्दाखेरि यो एकदम मिठो राग आउँछ। तपाईँहरूले त्यो ख्याल गर्नुहोला। तपाईँले यहाँ बिया देख्नुभयो, यो बिया तपाईँले झार्नुहोस्। यसको झार्दाखेरि यहाँ गनेरै हेर्नुहोस्, यसको 40वटा, करिब 40को सेरोफेरोमा हुन्छ, 50भन्दा बढी यसको बिया हुँदै हुन्न। यो ठुलो यो भए पनि यसलाई झार्नु, यो खुर्सानीलाई राम्रो मानिन्छ र यो फल्दा पनि पछि पनि राम्रो हुने, रोगहरू कम लाग्ने, यसलाई जुन बजारमा बढी लोकप्रिय हुने मान्ने, यसको सबै कुराबाट यसको गुणस्तर गर्दाखेरि मान्ने भइरहेको छ। मैले तपाईँहरूलाई यहाँ यसको सबै यहाँ बिया झारेर देखाउँछु। यहाँ यसलाई गनेरै पनि हेरौँ हामी। तपाईँले पनि यसो कहीँ चेक गर्नुभयो भने यसलाई यसरी ल यहाँ हेर्नुहोस्, यहाँ सबै यसको रित्तिसकेको छ। र यहाँ बियाहरू हामीले एकीकृत गरौँ र गनौँ पनि होइन। ल यहीँ गन्यो भने पनि हेरौँ, यहाँ 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 34 35 36 37 38 39 40। ल यसमा ठ्याक्कै 40वटै बिया रहेछ। तपाईँ अरू काटेर हेर्नुभयो भने त्यही नै हुन्छ, यो 50भन्दा नाग्दै नाग्दैन। यो ठुलो भए पनि यसलाई काटेर हेऱ्यो भने पनि सायद झन् बरु कम होला, यसमा धेरै बिया छैन। जस्तो यो सुकाइसकेपछि यो साइजमा आउँछ। ल हेर्नुहोस् त, यो देख्दा यस्तो कचाकुचुक्क भएको छ, यस्तो छ। यसलाई चाहिँ नि बल्ल यो बिउको लागि अति उपयुक्त राम्रो बिउ मानिन्छ। यसलाई यसरी हामीले खोलेर भित्र टक्क पहेँलो यस्तो सुन जस्तो यसरी यस्ता दानाहरू यस्ता पहेँला हुनुपर्छ। यसमा पनि यो तपाईँ यहाँ यस्तो किचिक्का सुकेको यति देख्नुभयो, यसमा पनि बिया चाहिँ धेरै छँदै छैन होइन। मैले यसरी सिलेक्ट भएका फलहरूलाई बिउको लागि यसरी राखेको छु र अनि सरले देखाइसक्नु भएको हुन्छ। मैले अझ यस्तै भएकालाई यसलाई प्लास्टिकमा प्याकिङ गरेर मोइस्चर नजाने गरी राख्छु र पछि यसबाट पनि अझै फेरि सिलेक्टेड गरेर अझै गरेर बिउ निकालेर पठाउने गर्छु। यो साल पनि धेरै जिल्लामा बिउको अर्डर भएको कारणले गर्दा मैले यो तयारी चाहिँ गरेको। किसानहरूले बिउलाई चाहिँ ध्यान दिनुहोला भन्न चाहन्छु।